के सोलु हाइड्रोपावर कम्पनीको आइपिओ बेच्ने बेला भएको हो त? यसको आन्सर हो टोटल्ली नो, नो, नो। अहिले यो सोलु हाइड्रोपावर कम्पनीको आइपिओमा दैनिक 10,000को एभरेजमा भोल्युम देखिन थालेको छ। यदि तपाईँहरूले यो भोल्युम हेरेर प्यानिक भएर बेच्ने सोच बनाउनु भयो भने तपाईँहरू एकदमै पछुताउनु पर्नेछ, किनभने यो हाइड्रोपावर कम्पनी एकदमै राम्रो हाइड्रोपावर कम्पनी हो। बिचमा यिनीहरूको निर्माण कार्यमा भने विभिन्न समस्याले गर्दाखेरि ढिलाइ भएको थियो, बट अहिले यिनीहरूले आफ्नो सम्पूर्ण निर्माण कार्य समाप्त गरेर व्यावसायिक उत्पादन समेत सुरु गरिसकेका छन्, जसले गर्दा आगामी वर्षको वित्तीय विवरण अभियसली यिनीहरूको राम्रो आउनेछ। यसै गरी अर्को इम्पोर्टेन्ट कुरा भनेको यो सानोतिनो हाइड्रोपावर कम्पनी होइन, यो एकदमै ठुलो हाइड्रोपावर कम्पनी हो। यिनीहरूको टोटल उत्पादन क्षमता भनेको 82 मेगावाट रहेको छ। यति ठुलो हाइड्रोपावर कम्पनी, त्यसमाथि पनि इकोनोमिकल्ली फन्डामेन्टल्ली राम्रो देखिएको छ भनेपछि अभियसली यसबाट हामीहरूलाई लङ टर्ममा पनि प्रोफिट नै हुनेछ। तपाईँहरूले यो 10-15 हजारको भोल्युम देखेर प्यानिक भएर सेल गर्ने डिसिजन नलिनु होला, किनभने यस कम्पनीको सेयर म्याक्सिमम मान्छेको हातमा रहेको छ। झन्डै यिनीहरूको 95 लाख किता फ्लटेड सेयर रहेको छ। यो 10-12 हजार भनेको केही पनि भोल्युम होइन। यसमा जबसम्म 2-3 लाखको भोल्युम आउँदैन तबसम्म तपाईँहरूले स्ट्रङली होल्ड गर्नुहोला। तपाईँहरूले त्यति लङ टर्मसम्म होल्ड गर्न सक्नु भएन भने पनि अब यो हप्ताको बाँकी रहेको 2 दिनसम्म भने तपाईँहरूले स्ट्रङली होल्ड गर्नुहोला। त्यसपछि भने यस कम्पनीको सेयर 700 भन्दा माथि पुग्नेछ। अनि त्यसपछि भने तपाईँहरूले बजारको कन्डिसन हेरेर सेल गर्ने कि अझै होल्ड गर्ने भन्ने कुरा हामीहरूले अर्को हप्ता नै फेरि डिसिजन गरौँला। यहाँनिर खेलाडीहरूले सप्लाई पाएकै छैनन्। यो 8-10 हजारको सप्लाई भनेको केही पनि सप्लाई होइन यो कम्पनीका लागि। तपाईँहरूले जति सक्नुहुन्छ होल्ड गर्नुहोस्, यसको अभियसली प्राइस माथि जानेछ। फेरि अरू कुनै अपडेट भयो भने म तपाईँहरूलाई अपडेट गराउँला। अहिलेलाई भने मैले यति नै गरेँ। हस्त, धन्यवाद।